नेपालको सुरुवात गरेर अभियान चलाएको थियो। यो अभियानको सुरुवातले आज नेपालको नयाँ नेपालको सुरुवात भइसकेको छ। र हामीले यही जोस र जाँगरको साथमा यसरी नै अगाडि बढ्यौँ भने अब आउने हरेक व्यक्तिले करप्सनमा चुनावमा सोध्न पनि सक्दैन। हिजोको दिनमा धेरै जग्गामा करप्सन र त्यसको अर्को शब्द लिएर नयाँ नेपालको सुरुवात चाहिँ हामीले गर्नुपर्छ। आज म सबैजना भन्न चाहन्छु, हामीले आज दिल्लीमा यति धेरै जनता बोलाउन सक्यौँ भने यसरी नै कन्टिन्यू गर्दाखेरि नयाँ नेपाल चाहिँ 100% बनाउन सक्छ। धन्यवाद। हाम्रो सोनी भाइले फेरि पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ। फेरि हामी नारा लाउँछौँ, फेरि हामी सोनी भाइको कुरा सुन्छौँ। हामी यसरी गर्दै हाम्रो विरोध प्रदर्शनलाई अगाडि बढाउँछौँ। गोली चलाउन, गोली चलाउन, गोली चलाउन। हाम्रो घर, हाम्रो घर, हाम्रो घर, हाम्रो घर, हाम्रो घर। नयाँ सरकार मुर्दाबाद, नयाँ सरकार मुर्दाबाद, केपी सरकार राजीनामा दे, राजीनामा मात्र पुग्दैन, राजीनामा मात्र पुग्दैन। केपी ओलीलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे, सूर्य मन्त्रीलाई फाँसी दे, सूर्य मन्त्रीलाई फाँसी दे, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, बन्दीको माग पुरा गर, बन्दीको माग पुरा गर। र यसो गरेर हाम्रो अर्को सरकार आफ्नो कुरा बहिनीहरूले र हाम्रो भाइहरू बहिनीहरूले गर्दा यहाँ महिलाहरू बहिनीहरू पनि आवासित बहिनीहरूले थोरै कुरा।
मेरो यो सशस्त्र प्रहरीलाई प्रश्न, मेरो मलाई पनि मेरो जस्तै ठुलो हतियार बन्दुक
हिजो भएको हामी सबै नेपाली जनताहरूको माझमा कालो धुप छाएको छ, घटना घटेको छ, कालो धुप छाएको छ हामी नेपालीहरूमाथि। अब नेपाली जनताको सबैको खुन तातेर उम्लिएर आइसकेको छ। हामी शान्तको लागि, हामी हाम्रो भविष्यको लागि, हामी सरकार हामीलाई विकास गर्नुपर्छ। केपी ओलीलाई दोष दिने होइन, त्यस ठाउँमा अहिले चलाउनुपर्छ।
के छ भने हजुरहरूले त्यो गोली ठोक्नुभन्दा अगाडि आफ्नो छोराछोरीको बारेमा सोच्नुपर्छ।
र जेनजेनमा हाम्रो जेनजी भाइ बहिनीहरूको कुरा राखेर गइसक्नु भएको छ, आफ्नो अभिभावकलाई उहाँहरूले कुरा राखेर गइसक्नु भएको छ। यही खाले आवाज जाँदाखेरि बर्बर गोली चलाएको तपाईँहरूलाई अवगतै छ। त्यो गर्दै हामी जेनजी भाइ बहिनीहरूको कुरा पनि सुन्दै अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि हामी फेरि पनि नारा लगाएर अगाडि बढ्नेछौँ भन्न म जानकारी गराउन चाहन्छु।